खाना पकाउने ग्यासको कमिसन वृद्धिमा मन्त्री नै संलग्न, व्यापारीलाई वार्षिक 46 करोड कमिसन सुनिश्चित। यति बेला काठमाडौँ लगायतका ठूला सहरी क्षेत्रमा खाना पकाउने ग्यासको अभाव छ। झन्डै एक महिनादेखि सुरु भएको अभाव अझै जारी छ। नेपालले भारतबाट ग्यास आयात गर्छ। भारतबाट ग्यास निर्यातमा कुनै उल्झन छैन। त्यसो त नेपालको वितरण प्रणालीलाई पनि असर गर्ने कुनै पनि दुर्घटना वा प्राकृतिक विपत्ति छैन। तर उपभोक्ताहरू ग्यासको चुलो नबलेर सिलिन्डर खोज्दै भौतारिन बाध्य छन्। बजारमा अभाव सृजना गरेर प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र एवं एमालेका तर्फबाट सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका दामोदर भण्डारी नेतृत्वको मन्त्रालयले खाना पकाउने ग्यास बिक्री गर्ने व्यापारीका लागि वार्षिक 46 करोड 32 लाख बढी कमिसन वितरण गर्ने निर्णय मङ्गलबार गरेका छन्, जसलाई सत्तारूढ दलको 2/3 समर्थन छँदैछ। सरकारी संस्थान धुजा धुजा बनाएर पार्टी निकटका व्यापारीलाई ठूलो रकम खुवाउने र त्यसैबाट छ्याकन खाने राजनीतिक नेतृत्वले जनताको घरको चुलो नबल्ने बनाएर कसरी घुसखोरी मचाउँदैछ, आज हामी यही प्लटको खुलासा गर्दैछौँ। कमिसन बढाउन हडताल। माघ महिनाको पहिलो सातादेखि नेपाली बजारमा ग्यास अभाव रहेको भन्ने प्रायोजित हल्ला चल्छ। केही पेड सूचनाहरू पनि फैलाइन्छ। त्यसको केही सातामै ग्यास व्यवसायीहरू ठूलो मर्कामा परेको भन्दै खाना पकाउने ग्यासको कमिसन वृद्धि गराउनु पर्ने लगायतको माग गर्दै पत्रकार सम्मेलन हुन्छ। उनीहरूले सरकारले तत्काल आफूहरूको माग सम्बोधन नगरे ग्यास आपूर्ति अवरुद्ध हुन सक्ने चेतावनी पनि दिन्छन्। नभन्दै माघ 24 गतेबाट आन्दोलन घोषणा हुन्छ।
सबै नेपालका 59 ग्यास उद्योगहरू हाम्रा जायज मागहरू सम्बोधन नभएसम्म अनिश्चितकालको लागि बन्द गरिने, उद्योग बन्द गर्ने र बिक्री वितरण त ग्यासै हुँदैन, बन्द भइगयो।
नेपाली काङ्ग्रेसका नेता समेत रहेका व्यापारी शिवप्रसाद घिमिरे अध्यक्ष रहेको नेपाल एलपी ग्यास उद्योग सङ्घले 19 बुँदे माग प्रस्तुत गर्दै सरकारले माग पूरा नगरे ग्यास आपूर्ति ठप्प हुने चेतावनी सार्वजनिक हुन्छ। माघ 24 गतेबाट सुरु भएको आन्दोलनका 19 सूत्रीय मागमा ग्यास व्यवसायीको डिलर कमिसन, ढुवानी खर्च, ओभरहेड लगायतको शुल्क वृद्धि, डिलरको मुनाफा प्रतिशतमा कायम हुने गरी 5% भन्दा घटी हुनु नहुने र प्रति सिलिन्डर 144 रुपियाँ कमिसन बढाउनु पर्ने हुन्छ। सरकारसँगको सहमति अनुसार र पूर्व तयारी बमोजिम नै भएको सो आन्दोलन घोषणाको केही दिनमै सङ्घमा आबद्ध देशभरका 59वटा एलपी ग्यास बोटलिङ तथा रिफिलिङ प्लान्ट उद्योगले प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने घोषणा गर्छन्। अर्थात् भारतबाट ग्यास खरिदका लागि अनुमति नलिने भन्छन्। त्यसपछि बजारमा ग्यासको आपूर्ति श्रृङ्खला नै अवरुद्ध भयो। बजारमा ग्यास पाइन छोड्यो। नाजायज माग सम्बोधन गर्न मन्त्री नै संलग्न। खाना पकाउने ग्यास अत्यावश्यक ऊर्जाको स्रोत हो। कानुन त यस्तो वस्तुको आपूर्तिमा हडताल वा कार्टेलिङ गर्न पाइन्न। तर नेपालभर खाना पकाउने ग्यास बिक्री गर्ने व्यवसायीहरूको आन्दोलनले बजार अवरुद्ध भयो। तर सरकारले यस्तो हडतालमा संलग्नलाई कुनै कारवाही गरेन। उल्टै उद्योग मन्त्री दामोदर भण्डारीले व्यवसायी प्रतिनिधिलाई छलफल र वार्तामा बोलाएर मागबारे अध्ययन हुने भन्दै आन्दोलन केही समयका लागि स्थगित गरिदिन आग्रह गरे। अत्यावश्यक वस्तुको आपूर्ति श्रृङ्खला अवरुद्ध गर्नेलाई वार्ता गर्ने कि कारवाही? तर मन्त्री भण्डारीले मागबारे अध्ययन गर्न सरकारी स्रोत परिचालनको निदो गराए र कार्यदल गठन गरे। 30 माघमा मन्त्रालयमा भएको छलफलमा 15 दिनका लागि व्यवसायीले आन्दोलन स्थगित गर्ने र उनीहरूको मागबारे विज्ञ समितिले दिएको प्रतिवेदनको आधारमा निर्णय लिने भन्दै समिति बनाइयो। सो कार्यदलमा वाणिज्य विभागका महानिर्देशक राजन पौडेल संयोजक तोकिए भने आयल निगमबाट नागेन्द्र शाह र अञ्जना पोखरेल, त्रिवी र केयुका एक एकजना विज्ञ र व्यवसायीबाट व्यवसायी दिवान चन्द समेतको समिति बन्यो। समितिले केही दिन अघि अध्ययन सकेर प्रतिवेदन निगमको बोर्ड बैठकमा बुझायो। समितिका संयोजक सहसचिव राजन पौडेलले प्रतिवेदन बुझाएको सिधा कुरालाई बताए। कार्यादेश अनुसार आफ्नो क्षेत्रगत अध्ययनका आधारमा प्रतिवेदन बोर्डमा बुझाइएको छ। पौडेलले सिधा कुरासँग भने, उद्योगी व्यवसायीले कमिसन बढाउन दिएको समयसीमा 15 फागुनबाट सकियो। सरकारले बनाएको समितिले दिएको प्रतिवेदन पनि निगम बोर्डमा पुग्यो। व्यवसायीहरूले अल्टिमेटम सकिए पनि माग पूरा नभएको भन्दै आन्दोलन गर्ने धम्की सरकारलाई निरन्तर दिइरहे। नेपाली काङ्ग्रेस सम्बद्ध व्यवसायीले ग्यासको मूल्य र कमिसन बढाउन पहल गरेका कारण यसमा काङ्ग्रेस सहभागी सरकारको विमति हुने कुरै भएन। एमाले त आफै तालुकको मन्त्रालय हाँकिरहेको र सो मूल्यवृद्धि गरे बापत धेरै लाभ पाउने पक्ष भइहाल्यो। यस्तो भएपछि मूल्यवृद्धिलाई कसले रोक्ने, कसले छेक्ने?
तर आफूले चाहेअनुसार अर्थात् व्यवसायी पोस्ने गरी अध्ययन प्रतिवेदन नआएपछि उद्योग मन्त्री भण्डारी फायर भए। एकातर्फ कम कमिसन सिफारिस गरेको भन्दै मन्त्री निगमसँग रिसाए भने अर्कोतर्फ व्यवसायीले माग पूरा नगरेसम्म ग्यास अभाव गराउने भन्दै पुनः आयात रोक्ने सहितको आन्दोलनका कार्यक्रम घोषणा गरे। अध्ययनले भन्यो अहिले नै कमिसन धेरै छ। अहिले व्यवसायीले उपभोक्तालाई एक सिलिन्डर ग्यास बिक्री गर्दा 1910 रुपैयाँ लिन्छन्, तर यसमा घरसम्म पुर्याउने ढुवानी भाडा अलग्गै छ। आयल निगमको तथ्याङ्क अनुसार एक सिलिन्डर ग्यास बिक्री गर्दा व्यवसायीलाई खुद नाफा, कमिसन, ओभरहेड लगायत शीर्षकमा 337 रुपैयाँ 96 पैसा हाराहारी रकम दिइन्छ। उक्त रकममा 32 रुपैयाँ प्रति सिलिन्डर त खुद नाफा मात्रै छ। अहिलेको आफ्नो सरकार भएको बेला व्यापारीहरूले आन्दोलन गरेर बढाउन खोजेको रकम यही 337 रुपैयाँमा थप हो। निगमका प्रवक्ता मनोज ठाकुरले प्रति सिलिन्डर ग्यासमा अहिले उद्योगी र व्यवसायीलाई 32 रुपैयाँ खुद नाफा रहेको बताए। व्यवसायीले सोलो डोलो हालेको कमिसन र नाफामा थप 144 रुपैयाँ थप गर्नुपर्ने माग गरेका हुन्। तर व्यवसायी र मन्त्रीले चाहेको भन्दा अलग्गै अध्ययन प्रतिवेदनको नतिजा आयो। सिधा कुरालाई प्राप्त विवरण अनुसार अहिले व्यवसायीले पाइरहेको 32 रुपैयाँ नाफामै 10 पैसा अधिक रकम व्यवसायीले पाइरहेको प्रतिवेदन प्राविधिक रूपमा तयार भयो। प्रतिवेदन अनुसार कार्यदलमा रहेका नेपाल आयल निगमका दुईजना सदस्यले 12 रुपैयाँ कमिसन बढाउनु पर्ने प्रस्ताव गरे। व्यवसायी प्रतिनिधिले 50 रुपैयाँ बढाउनु पर्ने प्रतिवेदन बनायो भने त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका प्राविधिक विश्लेषण टोलीले अहिलेको 32 रुपैयाँमै 10 पैसा धेरै व्यवसायीलाई दिएको निष्कर्ष निकाल्यो। व्यवसायीले दावी गरेको कुल मूल्यवृद्धिको प्यारामिटरहरू हेर्दा जम्मा एक बाहेक अन्यमा मूल्य बढेको देखिएन। तसर्थ कमिसन अहिले 10 पैसा बढी छ, बढाउनु हुन्न, 10 पैसा घटाउनुपर्छ भन्ने सिफारिस गरिएको थियो, कार्यदलका एक सदस्यले भने। विश्वविद्यालयको प्रतिवेदन अनुसार बजारमा रहेका 1 करोड 60 भन्दा धेरै सिलिन्डरबाट उठाएको धरौटी रकम र त्यसको ब्याज हिसाब गर्दा व्यवसायीहरूले ग्यासमा ठूलो लाभ लिइरहेको पाइएको थियो। प्रतिवेदन अनुसार सो बापतको धरौटी रकम 4 अर्ब 80 करोडको ब्याजबाटै व्यवसायीलाई धेरै लाभ रहेको प्रतिवेदनमा जनाइएको छ। विश्वविद्यालयको प्राविधिक समितिले अहिले कमिसन धेरै भयो भन्दा भन्दै नेपाल आयल निगमका दुईजना प्रतिनिधिले 12 रुपैयाँ कमिसन बढाउनु पर्ने प्रस्ताव कार्यदलमा लेखे। तर त्योभन्दा पनि 75 पैसाले बढाएर मङ्गलबार वाणिज्य सचिव गोविन्द बहादुर कार्की समेतको बैठकले खाना पकाउने ग्यासमा उद्योगी र व्यापारीले दिने कमिसन प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले बढाउने निर्णय गर्यो। निगम स्रोतका अनुसार यो निर्णयले नागरिकको खल्तीबाट व्यापारीलाई बुझाउने रकम वार्षिक 46 करोड 32 लाख 84 हजार भन्दा धेरै हुन्छ। तत्काल आलोचना हुने डरले निगमले यसलाई समग्रमा उद्योगीको ढुवानी भाडा र प्रशासनिक खर्च समायोजन गर्ने गरी 12 रुपैयाँ 50 पैसा थप गरिएको र त्यसलाई आन्तरिक स्रोतबाट पूर्ति गर्ने भनेको छ। नेपाल आयल निगमको विवरण अनुसार अहिले नेपालभर दैनिक 30,28,000 गोटा सिलिन्डर मासिक बिक्री हुन्छ। सो हरेक सिलिन्डरमा अहिले बढेको मूल्य जोड्दा सो रकम सिधै व्यापारीको खल्तीमा भएको छ। आफूले भनेभन्दा कम रकम निगमबाट र अझ कमिसन नै घटाउनु पर्ने प्रस्ताव प्राविधिक टोलीबाट आएपछि व्यवसायी प्रतिनिधिले कार्यदलको प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखेका थिए। अझ अचम्मको कुरा त के छ भने जम्मा 12 रुपैयाँ मात्र कमिसन बढाउन प्रस्ताव गरेको भन्दै उद्योग मन्त्री दामोदर भण्डारी निगमबाट कार्यदलमा रहेका प्रतिनिधि विरुद्ध खनिएका थिए। व्यवसायीलाई कम मात्रामा कमिसन दिने प्रस्ताव गरेको भन्दै मन्त्री भण्डारीले निगमका नायब कार्यकारी नागेन्द्र शाह र ग्यास विभाग प्रमुख अञ्जना पोखरेललाई केही दिनअघि मन्त्रालयमै बोलाएर हप्काएको स्रोत बताउँछ। मन्त्री भण्डारी र निगमका प्रमुख कार्यकारी अधिकृत डाक्टर चण्डिका भट्ट व्यवसायीसँग मिलेर जसरी पनि कमिसन बढाउने पक्षमा छन्, तर प्रतिवेदनले कमिसन बढाउन सक्ने देखिएन। स्रोतले सिधा कुरासँग भन्यो, मिलाएर प्रतिवेदन बनाउन नसकेको भनेर मन्त्रीज्यू खनिनुभयो। खासमा निगम र सरकारी ढुकुटी जोगाएकोमा मन्त्री खुसी हुनुपर्ने थियो। अहिले आयल निगमलाई खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 322 रुपैयाँ घाटा छ। डिजेल, पेट्रोल र मट्टीतेलमा भएको नाफा उपभोक्तालाई नबाँडी अहिले निगमले खाना पकाउने ग्यासको घाटा पूर्तिमा प्रयोग गरिरहेको छ। ग्यासको घाटा पूर्तिका लागि निगमले दिइरहेको अनुदान मासिक झन्डै 97 करोड 50 लाख 16 हजार रुपैयाँ हाराहारी हुन आउने निगमले जनाएको छ। करिब 13 अर्ब रुपैयाँ हाराहारीको यस्तो रकमको 65% लाभ व्यावसायिक प्रयोजनका ग्यास उपभोक्ताले लिइरहेका छन्। सरकारी स्वामित्वको कम्पनीबाट दिएको अनुदान पाउने लाभग्राही जनता झन्डै 35% मात्रै छन्। व्यावसायिक र जनताको अनुदान नछुट्याएर अहिले मन्त्रालय जसरी पनि सोही रकम सत्ता निकट व्यवसायीलाई बाँड्न लागिरहेको छ। तर मन्त्री भण्डारीले भने आरोपहरूको खण्डन गर्छन् र सरकारसँग ग्यास आयात र वितरणका लागि आफ्नै संयन्त्र नभएकै कारण आन्दोलनका बेला कारवाही गर्न नसकिने तर्क गर्छन्। सरकारले व्यवसायी पोस्न नखोजेको उनको दावी छ।
सरकारसँग आपूर्ति संयन्त्र नभएका कारण वार्ताबाटै समस्या समाधान गर्न पर्यो। मन्त्री भण्डारीले भने व्यवसायीहरूले 2076 देखि अरू सबैले पाइराखेको सुविधा पाएको छैन भन्नुभयो। मन्त्री भण्डारीले ग्यास उद्योगको माग मुनाफा मात्रै नभएको जिकिर गरे। अन्य धेरै विषयमा उहाँहरूको माग छ, हामी छलफल गर्दैछौँ। सरकारले जनता र निगमलाई भार पर्ने गरी निर्णय गर्दैन। यता ग्यास उद्योगीहरूले भने आफूहरू निकै मर्कामा परेका कारण सरकारले माग सम्बोधन गर्नुपर्ने बताउँछन्। नेपाल ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरेले निगम र सरकारबाट पेट्रोलियम क्षेत्रका अन्य उद्योगीहरूले पाए सरहको सुविधा आफूहरूले नपाएको जिकिर गरे। हामीले कमिसन मात्र नभई अन्य सुविधाहरू पनि प्रतिशतका आधारमा पाउनुपर्छ भनेका हौँ, अध्यक्ष घिमिरेले भने। तर वाणिज्य विज्ञ पुरुषोत्तम ओझा अत्यावश्यक वस्तुमा नाफा माग गर्दै गरिने हडतालका कार्यहरूलाई निरुत्साहित गर्नुपर्ने बताउँछन्। यसरी हडताल गर्नेलाई तत्काल अत्यावश्यक सेवा सञ्चालन ऐनअनुसार कारवाही गर्न उनले सरकारलाई सुझाव दिए। सरकारी निकाय स्वयं र संस्थानहरूलाई ग्यासको वितरणमा प्रभावकारी बनाउन राज्य असक्षम हुँदाको परिणाम अहिले देखिएको ओझा बताउँछन्। सरकारी संस्थानले ग्यास वितरण गर्ने वा निगम आफैले बोटलिङ प्लान्ट राखेर ग्यासको बिक्री वितरण गर्नुपर्ने हो, यो भएन ओझा भन्छन्। तर तत्काल आन्दोलन गर्नेलाई कारवाही गरेर पनि आपूर्ति सहज बनाउनुको विकल्प हुँदैन। निजी क्षेत्रलाई अत्यावश्यक सेवा क्षेत्रको एकाधिकार दिएर गलत भएको भन्दै ओझाले यसलाई तत्काल सुधार गर्न आवश्यक रहेको सुझाए। आफू वाणिज्य सचिव हुँदा सार्कलाई ग्यास बिक्रीको अनुमति दिएको स्मरण गर्दै ओझाले खाद्य संस्थान जस्ता सरकारी संस्थानलाई प्रभावकारी बनाउन सरकारलाई आग्रह गरे।